जय मसीह मण्डली परिवार, आज फेरि पनि 23 डिसेम्बरको दिन तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थित भएको छु। अनि आजको वचनको विषय रहेको छ विश्वासका वीरहरू। हिब्रू 11:4 देखि लिएर 10 खण्डबाट हामी हेर्नेछौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ। धन्यवाद पिता, प्रभु येशू तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको यस वचन बाबा तपाईँको प्रकाश दिनुहोस् बुवा, यो वचन बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुवा। बुवा धन्यवाद, आशिष माग्दछु तपाईँ प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। बाइबलले हामीलाई विश्वासको वीरहरूको साक्षी विषयमा पढ्नु उत्साह प्रदान गर्छ। हाबिलदेखि सुरु भएर अब्राहम अनि अरू अन्य विश्वासको वीरहरूको नाउँमा बाइबलमा हामी पाउँछौँ। यिनीहरूबाट प्रेरणा पाएर हामी पनि दुःख कष्ट सहँदै मृत्युसम्म विश्वासी रहने शिक्षा बाइबलले दिएको छ। पद 6 बताउँदछ, औ बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ, किनभने जो परमेश्वर कहाँ आउँछ त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ। यी सबै मानिसहरूले आफ्ना विश्वासद्वारा परमेश्वरलाई प्रसन्न तुल्याएका थिए भनी बुझ्न सक्छौँ। हाबिलको उत्तम बलिदान नभएर हनोकको स्वर्गारोहण, नुहाले परिवार बचाएको, अब्राहमले प्रतिज्ञाको देश हासिल गर्दै अरू धेरै थोक पाएको। यसरी उनीहरूले विश्वासद्वारा परमेश्वरलाई प्रसन्न तुल्याएकोले आशिष पाएको हामी पाउँछौँ अनि आशिष उनीहरूको जीवनमा प्रशस्त भएको हामी पाउँछौँ। आजको खण्डबाट तपाईँ अनि मैले विशेष सिक्नुपर्ने कुराहरू चाहिँ उत्पत्तिको पुस्तकमा बताइएको छ। परमेश्वरको आज्ञा अनुसार नुहाले ठुलो जहाज त्यस सुक्खा जमिनमाथि बनाएको अनि अरूको सामुन्ने अनौठो देखा परे, सेखी र निन्दाको पात्र भए। परमेश्वरको आज्ञा पालन गरेर हामी बलिदानको जीवन बिताउँछौँ भने हामी पनि यसरी नै अरूको सामु हाँसोको पात्र बन्न सक्छौँ र अरूले हामीलाई त्याग्न सक्छ। परमेश्वरप्रति आज्ञाकारी भएर असल बन्न सक्छौँ। उनको विश्वासको जीवनद्वारा नुहा धार्मिकताको हकदार बने। पद 9 पद 7 मा हामी पाउँछौँ। हामी पनि यस्तै हुन सक्छौँ। अब्राहमको जीवन विश्वासले भरिएको जीवन थियो। परमेश्वरको आज्ञामा कुनै प्रश्न नगरिकन अर्को देशमा गए। उत्पत्ति 12:1 हामी पाउँछौँ अब्राहमले परमेश्वरको आज्ञा पालन गरेको। परमेश्वरप्रति आज्ञाकारी बन्दै आफ्नो एउटै प्यारो छोरो इसहाकको बलिदान दिन तयार भए। उत्पत्ति 22 हामी यो कुराहरू पाउँछौँ। 22:1 देखि लिएर 19 खण्डभित्रमा उहाँको इच्छा पुरा गर्नु अनि त्यो कुरा चाहनु भए आश्चर्यचकित नहुनुहोस्, किनकि हामीले त्यागेको केही थोकहरूको आनन्दको मूल्य पाउन लागेको आशिषको दाँजोमा केही मूल्यको छैन। हामीले पाएको आशिषको आनन्द अति उत्तम छ। प्रभुलाई स्तुति भएको होस्। आजको खण्डले तपाईँ अनि मेरो जीवन विश्वासमा अझै दरिलो बन्नुपर्छ भनिकन सिकाएको हामी पाउँछौँ। बाइबलमा विभिन्न परमेश्वरका दासहरू जसले चाहिँ नि जीवनमा धेरै उतार चढावहरू अनि समस्याहरूसँग जुधेर अनि जीवनयापन गरेका हामी पाउँछौँ। त्यो जीवनमा उनीहरूको कठिनाइ जीवनमा अनि जब उनीहरू विश्वासमा स्थिर रहे अनि त्यो स्थिरताले चाहिँ नि अनि परमेश्वरको आशिष उनीहरूको जीवनमा आएको हामी पाउँछौँ। प्रभुलाई स्तुति भएको होस्। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, हाम्रो विश्वासको यात्रामा दुःख सहनु परे तापनि तपाईँ प्रभुको आज्ञा अनुसार हामी बढ्न सकौँ। विश्वास बिना तपाईँलाई हामी खुसी तुल्याउन सक्दैनौँ भनी हामीले बुझ्न सकौँ। बुबा धन्यवाद। हामी प्रत्येकमाथि तपाईँको वचनको प्रकाश र अनुग्रह अनि यो वचनलाई दिन प्रतिदिनको जीवनमा लागू गर्नमा हामीलाई सहायता गर्नुहोस्। आशिष माग्दछु मेरो प्रभु मुक्ति दिने येशू प्रभुको नाउँमा, आमेन।